फर्सी नेटवर्क हेर्न कै लागि।
अब यो उमेरमा गर्लफ्रेन्ड त भन्न मिल्दैन, साथीहरू छन्। पहिलेदेखि नै मेरो केटीहरू नै साथी थिए, रमाइलो हुन्थ्यो। पहिलेदेखि नै रमाइलो गर्ने, रोल दिइहाल्ने के ए बा तपाईँ कहाँ गएर आउनुभयो भने हस्पिटल गएर आएको भन्ने त्यो रोल आफै टिभीमा आइहाल्थ्यो अनि दङ्ग पर्ने। अब अहिलेका मान्छे के भन्छन्, तपाईँ बुढो रोल खेल्या हो भन्छन्। हजुरबा रोल खेल्या होइन, किन खेल्ने बुढो रोल, तरुणै रोल खेल्या भनिदिन्छु कहिले कसैले। त्यो धेरै खोक्नीमा पनि छ, अनि यो चाहिँ नि रुखमुनि बसेर नाङ्गै बसेर छोराहरूले पिँध दिन्छन् कि दिँदैनन् भन्नेमा पनि छ, पिँध दिएनन् भनेर कुरेर बस्ने पनि छ। राम्रो, धेरै राम्रो राम्रो रोल दिनुभएको छ। उमेरले हेर्दाखेरि हो भनेदेखि ऐनामा आफ्नो अनुहार चाहिँ नि अब पहिलेको झलझलाउँदो अनुहार अहिले चाउरी परेको छ। अब यो शक्तिले चाहिँ नि दिँदो रहेछ के, शक्तिले चाहिँ अब हिँड्ने नाच्ने उ गर्ने यो शक्तिले दिया हो। टाउकाको रोग चाहिँ नि हुँदाखेरि मलाई चाहिँ नि प्यारालाइस पनि भयो, यो आधा हरै नचल्ने भयो।
हजुर
त्यो बेला बाँचिने कसैले पनि भनेको थिएन, त्यो बेला सबैले भन्थे बाँचिँदो रहेछ।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्स्ट नेटवर्क हेर्दै हुनुहुन्छ, म हुँ प्रभात। यदि भिडियोहरू राम्रो लाग्छ भनेदेखि कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। र आज मैले एकजना पाहुनालाई बोलाएको छु र उहाँ चाहिँ कलाकार बन्नलाई एकदमै रहर बोकेका व्यक्ति हुनुहुन्छ। उमेरले 80 वर्ष पार भइसकेको छ र उहाँलाई कलाकारिताको नसाले यति मजाले गाँसिएको छ कि उहाँलाई त्यही नसा प्यारो लाग्छ। जगन्नाथ भण्डारी हो उहाँको नाम। घर परिवार यो बेलामा चाहिँ लगभग लगभग आश्रम अथवा मजाले आराम गरेर बसिरहनु पर्ने बेलामा उहाँ चाहिँ कलाकारिता गर्नलाई एकदमै रहर गर्नुहुन्छ र धेरै चलचित्रहरूमा खेल्नु भएको छ, सानो सानो रोल खेल्नुहुन्छ अनि विभिन्न लोकदोरीहरूमा गएर नाच्न मन पराउनुहुन्छ र त्यसैमा उहाँ खुसी बन्नुहुन्छ। सानो रोल भए पनि उहाँको लागि एकदमै खुसी हुन्छ। जगन्नाथ बुवालाई मैले आज बोलाएको छु कुराकानी गर्नको लागि। बुवा आराम हुनुहुन्छ?
हजुर म सन्चै छु।
भर्खरै छक्का पञ्चा 2 को सुटिङमा पनि खेल्नुभयो तपाईँले।
हजुर खेलेँ,
कति कति जति रोल छ तपाईँको?
मेरो त्यस्तै 5-6 वटा रोल छ।
ठ्याक्कै अब अघि भर्खर किरण दाईले भन्दै हुनुहुन्थ्यो, भेट्दाखेरि त्यहाँ भेटघाट हुँदाखेरि बाहिर जिस्याउँदै हुनुहुन्थ्यो, बुवाको त गर्लफ्रेन्ड छ नि भन्दै हुनुहुन्थ्यो।
हजुर होइन, उहाँले जहिले पनि जिस्काइरहने। अब यो उमेरमा गर्लफ्रेन्ड त भन्न मिल्दैन, साथीहरू छन्।
साथीहरू कुन कुन उमेरका छन् तपाईँको खासमा?
हजुर साथीहरू छन्, कोही 40, 35, 60 त्यस्तै छन्।
तपाईँको त देशका चर्चित चर्चित कलाकारहरूसँग पनि उठबस हुन्छ है। तपाईँले भन्दै हुनुहुन्थ्यो भुवन केसीसँग पनि तपाईँको राम्रै सम्बन्ध छ। तपाईँको सायद छिमेकी होला भुवन केसी?
भुवन केसी छिमेकी नै हो।
ए
अहिले त बेचेर अन्त गइसक्नुभयो, पहिले सिनामङ्गलमा हुँदा छिमेकी नै हो।
सिनामङ्गलमा छिमेकी हुँदाखेरि कस्तो हुँदो रहेछ, एउटा स्टार, एउटा सुपरस्टार नेपालको चाहिँ चर्चित मान्छे चाहिँ तपाईँको छिमेकी हुनुहुन्थ्यो। तपाईँ पनि कलाकारितामा एकदम असाध्यै रहर गर्ने मान्छे।
अब उहाँ छिमेकी हुँदाखेरि त्यति म भर्खर भर्खर चाहिँ नि लाया मात्रै थिएँ। अब छिमेकी उहाँहरू चाहिँ नि पहिले नै हिरो भएको, फिल्म बनाइसकेका मान्छे। अब उहाँहरूसित फिल्म बनाउनु लागेपछि त त्यति ऊ भएन। पहिले पहिले उहाँहरूले हिरो हुँदाखेरि फिल्म नबनाउँदा चाहिँ नि त्यति यसो ओल्ला घर पल्ला घर यसो साथी बोलाउने यताउति भइरहेको थियो।
के के खेल्नुहुन्थ्यो अथवा भेटघाट हुन्थ्यो होला, जमघट हुन्थ्यो होला, कुराकानी हुन्थ्यो होला?
अनि भेटघाट हुन्थ्यो यसो कहिलेकाहीँ। अब त्यो उता फिल्मतिरको चाहिँ उहाँले त्यति ऊ कुराकानी गर्नुहुन्न थियो, आफ्नै चाहिँ नि छिमेकीमा के छ बा भन्ने बोलाउने त्यस्तै भएको थियो।
तपाईँ खासमा चाहिँ नेपाल वायु सेवा निगममा पनि काम गर्नुभयो बुवा।
हजुर नेपाल वायु सेवामा पनि मैले काम गरेँ।
यो कलाकारितामा चाहिँ के रहर हो तपाईँको?
अब रहरै पहिले पहिले जागिर खाँदै यो रहर गर्दै गरेँ, अलिअलि यसो फाटोफुट्टो फाटोफुट्टो गएँ। जिरे खोर्सानी, तितो सत्य, मेरी बासै सबैमा चाहिँ नि मैले खेलेको छु।
धेरैमा खेल्नु भएको छ है?
हजुर यो सबै सानो तितो सत्यदेखिको यता मेरी बासै तितो सत्य, जिरे खोर्सानी, झ्याइकुटी यस्तोमा म खेल्छु। पहिले पहिले अब रहर हुँदाखेरि चाहिँ नि म आफै धारा जाने, ल मलाई खेलाइदिनु पऱ्यो भन्ने। अब पछि पछि बोलाउनु भयो उहाँले, नत्र पहिले त धारै गएर चाहिँ मलाई रोल दिनुहोस् न भन्ने उ गर्ने गरेँ।
त्यसरी अनुरोध गर्दाखेरि कतिचोटिमा पाउनुभयो तपाईँले चाहिँ?
होइन, म पहिले कहिलेकाहीँ अनुरोध गर्दाखेरि ल बा आउनुभयो एउटा रोल दिउँ न त भन्ने। अब त्यो त्यहाँ त अब यो सानो सानो सिरियलमा त अब रोल त्यहीँ बनाएरै बन्ने नि, उहाँले कथा लेख्नुहुन्थ्यो, आफै लेख्ने। अनिखेरि त्यहाँबाट ल बालाई एउटा चाहिँ नि ल यसो सानो रोल दिन्छु भन्ने, रोल दिइहाल्ने कि ए बा तपाईँ कहाँ गएर आउनुभयो भने हस्पिटल गएर आएको भन्ने, त्यो रोल आफै टिभीमा आइहाल्थ्यो अनि दङ्ग पर्ने।
अहिलेसम्म त्यस्तो ठुलो रोल होइन, धेरै रोल होइन, अथवा सिनेमाको हिरोको बाउ अथवा हिरोको हजुरबा अथवा त्यो तरिकाले तपाईँले ठुलो खेल त रोल त खेल्नु भएको छैन होला।
होइन, यो ठुलो पर्दाको हजुरबा बनाएर त खेलेको छैन मैले अहिलेसम्म। म सानो सानोमा चाहिँ नि अब यो कहिलेकाहीँ अब तितो सत्यमा धेरै दिपक बाबुले चाहिँ नि मलाई धेरै खेलाउनु भएको छ, हरेक रोलमा खेलाउनु भएको छ। अब जस्तो भने अब त्यो धेरै खोक्नीमा पनि छ, अनि यो चाहिँ नि रुखमुनि बसेर नाङ्गै बसेर छोराहरूले पिँध दिन्छन् कि दिँदैनन् भन्नेमा पनि छ, पिँध दिएनन् भनेर कुरेर बस्ने पनि छ। राम्रो, धेरै राम्रो राम्रो रोल दिनुभएको छ दिपक सरले।
तपाईँको त्यो आइएमए पनि तपाईँले
अनि आइएमआईमा पनि अब मैले त्यहीँ उ गरेर खेलेको हो।
आइएमएको बोर्डहरू चाहिँ पूर्वतिर चाहिँ तपाईँको एउटा ठुलो पोस्टर बनाएर राखेको छ भन्ने सुन्नु पऱ्यो।
हजुर, पूर्वतिर पनि छ, एयरपोर्टमा पनि छ, ठाउँ ठाउँमा छ, जहाँ चाहिँ छ। दिपासित सँगै काहीँ एक्लै म मात्रै भएको, त्यहीँ थामकोटमा पनि ठुलो छ अरे, मैले त देखाएको छैन। ए बाघ फोटो अगाडि नै आउँछ ड्याङ्ग ठुलो होर्डिङ बोर्ड भनेर सबैले भन्छन्।
तपाईँ दोलखामा जन्मिनुभयो अनि काठमाडौँको जोरपाटीमै हुर्किनुभयो, काठमाडौँमै बस्नुभयो होइन, नेपाल वायु सेवा निगममा पनि तपाईँले काम गर्नुभयो। काठमाडौँभन्दा बाहिर जानुभएको छ तपाईँले कहिले? कि
काठमाडौँभन्दा विदेश त धेरै ठाउँमा गएको छु, ब्याङ्कक, हङकङ, सिङ्गापुर यस्तो। अब वायुसेवामा जागिर खाएपछि 7वटा टिकट आउँथ्यो, ए कति जानु।
सबैभन्दा रमाइलो लाग्ने देश चाहिँ कुन हो?
हामीलाई चाहिँ नि अब फेरि अब त्यो टिकटको उसले गर्दाखेरि हामीलाई फ्री लानु पाउँथ्यो साहुले, अनि साहुले नै लिएर जान्थ्यो कि हामीले अरू खर्च गर्नु त्यहाँ बसेर खर्च गर्नु नि पर्दैन थियो, साहुले लिएर जान्थ्यो, उहाँबाट बोकाएर अलिकति वेट बोकाउँथ्यो, भइहाल्थ्यो।
घरमा श्रीमती पनि हुनुहुन्छ होला।
छ, श्रीमतीलाई पनि मैले ठाउँ ठाउँमा घुमाएको छु।
तपाईँले अनि यो सिनेमा क्षेत्रमा कलाकारितामा खेल्ने यत्रो उमेरमा 80 वर्षको क्रस भइसक्नुभयो, 80 वर्ष काटिसक्नुभयो, 80 वर्षको मान्छे कलाकार बन्छु भनेर सुटिङको बेलामा राति 12-1 बजी घर पुग्नु होला।
अब यो एउटा चाहना हुँदो रहेछ, अब चाहनामा लागेपछि त्यो उसमा त्यो बाटोमा लागेपछि हामीले चाहिँ नि जस्तो परी आए नि खप्नुपर्छ। अब कहिलेकाहीँ 12 पनि बज्छ, 1 पनि बज्छ। अस्ति नै चाहिँ नि शङ्कर विशीले उहाँ दक्षिणकालीनेर लगेर चाहिँ नि ल्याएर त्यो जय नेपालनेर छोडिदिए। अब म घर लगिदिनु भने ड्राइभरले मानेन, त्यहाँदेखिको हिँडेर चाबेलसम्म गएर पनि गरियो। त्यो सङ्घर्ष भनेको कस्तो हुन्छ भनेदेखि मलाई यस्तो सङ्घर्ष भयो भनेर जुन कुरामा लागेको छ त्यसमा चाहिँ नि अलिकति आफूले म्यान गर्नु हुँदैन। अब परी आएको ठाउँमा ए त्यसलाई पनि धन्यवाद ठिकै छ भन्यो, आफ्नै चाहिँ नि पारामा त्यो सङ्घर्ष हो, त्यो एउटा परी आउने कुरा हो, सधैँ गर्दैन।
तपाईँको उमेर हो र अहिले सङ्घर्ष गरिरहने बुवा?
अब त्यो उमेरले त होइन, उमेरले हेर्दाखेरि हो भनेदेखि ऐनामा आफ्नो अनुहार चाहिँ नि अब पहिलेको झलझलाउँदो अनुहार अहिले चाउरी परेको छ, के गर्छु होला र मैले जस्तो। अब यो शक्तिले चाहिँ नि दिँदो रहेछ के, शक्तिले चाहिँ अब हिँड्ने नाच्ने उ गर्ने यो शक्तिले दिया हो। मान्छे अब यस्तो बुढो भए पनि शक्तिले दिएको अनुसारले गरिराखेको छु।
कति पढ्नुभयो तपाईँले खासमा चाहिँ?
पढाइ त धेरै छैन मेरो, यस्तै बाह्रखरी अलिअलि मात्रै हो, पढिनँ।
स्कुलमा गएर पढ्नु भएन त्यसो भए?
बुवा मम्मी तपाईँको खासमा चाहिँ पैतृक घर चाहिँ
अब बुवा मम्मी पनि अब काठमाडौँमा, बुवा त होइन थाहा भएन, आमाले चाहिँ नि मलाई बोकेर ल्याएको हो काठमाडौँमा। त्यहाँदेखिको आमाहरू यहीँ काठमाडौँमा खस्नुभयो, दाईहरू खस्नुभयो, म एक्लै चाहिँ नि सङ्घर्ष गरेर यत्तिकै गरेर चाहिँ नि
भनेपछि परिवारमा दाईहरू कतिजना हुनुहुन्थ्यो, कतिजना बित्नुभयो?
तिनवटा, म सुद्धा चारवटा हो, तिनवटा दाई बित्नुभयो। अनिखेरि म एक्लै चाहिँ नि कहाँ कहाँ के के गरियो अब त्यो ऊ भएर एक्लै चाहिँ नि सङ्घर्ष गरेर अहिले यहाँसम्म पुगेँ। भगवान्को कृपाले, पशुपतिनाथको कृपाले यहाँसम्म। अब अहिले आफ्नै छोराहरू भए, नातिहरू भए, अब सबै बुढी छ, सबैले मलाई माया गरिरहेका छन्, छोराहरूले पनि माया गरिरहेका छन्।
छोराहरू पनि 3 जना हुनुहुन्छ होइन तपाईँको?
हजुर, तिनवटा छोरा छन्, सबैले माया गरे।
सबै जागिरे हुनुहुन्छ।
अहिले सबै जागिरे छन्, नातिहरू बाहिर अस्ट्रेलियातिर छन्। नातिहरूले नि फोन गरिरहन्छन्, बाला कस्तो छ, बा कतिको खेल्नुहुन्छ भन्छन्, रहर गर्छन्।
असाध्यै रसिलो हुनुहुन्छ तपाईँ।
हजुर
तपाईँ बिछट्टै नाच्नुहुन्छ। केही समय अगाडि रामप्रसाद खनाल त्यो नेपाल टेलिभिजनको होइन, अनि लोकदोरीहरूमा पनि तपाईँ नाचिरहनुहुन्छ, कार्यक्रम भयो भनेदेखि त्यहाँनिर तपाईँ गएर नाचिहाल्नुहुन्छ।
हजुर हजुर हजुर। मलाई चाहिँ नि अब त्यस्तै अब पहिले पहिले त बोलाउँदैन थिएँ, म आफै गएर चाहिँ नि नाच्थेँ। अब उ गर्ने बानी लाग्नु पऱ्यो नि। अनि अहिले चाहिँ नि अब बोलाउँछन् सबैजनाले, ल बा आउनु पऱ्यो, बा नभई रमाइलो भएन भन्छन्, सबैजनाले बोलाउँछन्। अनि हजुर, नाच सिक्या त होइन, अब म पहिलेदेखि त्यस्तै अलिअलि नाच्दा नाच्दै पहिले नै मैले चाहिँ नि यो न्यारे उसमा पनि म नाचेको थिएँ।
नाच्न सिक्नु भएको छ तपाईँले?
मैले न्यारे उस यो डामा, न्यारेको डामामा डामा हुन्थ्यो पहिले, अहिले यस्तो फिल्म सिल्म थिएन।
नाटकमा?
अनि यो डामामा चाहिँ नि म खेल्थेँ। अनि त्यो बेलादेखि नै अलिअलि यताउति यो रहर हुँदो रहेछ। अनि खेलेर कसले मलाई चाहिँ नि अलिकति यो ठाउँमा पुर्याउँछ र मलाई सबले चिन्छन् भन्ने मेरो ध्यान के।
कुन कुन सिनेमामा खेल्नुभयो तपाईँले अहिलेसम्म?
अहिलेसम्ममा चाहिँ नि मैले चाहिँ नि उसमा खेलेँ, मालामा खेलेँ, कहाँ भेटिएलामा खेलेँ, अनिखेरि मजबुरमा खेलेँ, अनि अब सम्झना आएको ढुकुटीमा खेलेँ, अनि अर्को यो र अहिले छक्का पन्जा टूमा पनि खेलेको छु, छक्का पन्जामा पनि खेलेको थिएँ। अब त्यो अलिकति झुलुक्क देखाएको छ, नत्र अहिले चाहिँ नि राम्रो रोल दिनुभएको छ मलाई, 4-5वटै रोल दिइराख्नु भएको छ।
यो सिनेमाहरू खेलेर यो सुटिङमा गएर तपाईँको कलाकारिताको लागि तपाईँले सानो सानो रोल भए पनि महत्त्वपूर्ण हुन्छ होइन?
हजुर,
त्यो चलचित्रको लागि चाहिँ देखिनुपर्छ त्यो पात्रहरू कहीँ के
पात्रहरू अब हलमा देखिँदाखेरि अब बाटो हिँड्नेले पनि उहु यो बा पनि थियो नि भन्ने चाहिँ नि हुँदो रहेछ कि। अनि अहिले धेरैले चिन्छन् मलाई चाहिँ नि, उह यो बा पनि नाच्ने बा हो भन्छन्, कोही कोही फिल्ममा देखिएको थियो भन्छन्, कुरा गरिरहन्छन् कि बुढाबुढी हिँड्या पनि उह यो त नाच्ने बा हो भन्छन्।
चिन्छन्। अहिलेसम्म तपाईँले सुटिङ गरेर सबैभन्दा धेरै पैसा पाउनुभयो, कति रुपियाँ पाउनु भएको छ?
मैले यो पैसा भन्ने चाहिँ नि अलिकति अब आफै खर्च गरेर जाने हो, आफै उ गर्ने हो, कसैले दियो भने लिने हो। अब म माग्दिनँ यसो। अब धेरै भनेको अब 2000 2500सम्म चाहिँ नि यसो लिएको छ। त्यहाँभन्दा धेरै त हामी ठुलो कलाकार पनि होइन, ठिक्कै हो। जति दिए पनि सन्तोष, सबभन्दा ठुलो सन्तोष हुँदो रहेछ। जति दिए पनि यसो बस भाडा पायो भने पुगिहाल्छ नि, मलाई के छ र भन्ने भावना हुँदो रहेछ।
त्यतिमा पनि तपाईँ खुसी हुनुहुन्छ। बस तपाईँको चाहना भनेको चाहिँ सिनेमामा देख्न पाए, कलाकारिता अलिकति आफूले चाहेको रहर लागेको खेल्न पाए हुन्थ्यो भन्ने मात्रै हो तपाईँको।
हजुर, त्यति हो मलाई चाहिँ नि। यो पैसा दिएनन्, ए खेलेर आएँ पैसै दिएनन् भन्ने चाहिँ नि मलाई लाग्दैन। यस्तै हो, आफ्नो उमेरले पनि अब त्यो पैसा दिने नदिने उमेरले पनि गर्छ। फेरि हामी पहिलेदेखि लाया होइन, अहिले पछि लागेको, अहिले सबले चिन्न लागेका छन्, म त्यसैमा खुसी छु।
काठमाडौँमा 3टा घर बनाउनु भयो होइन?
होइन, अब तिनवटा घर, तिनवटा छोरालाई तिनवटा घर छ।
वायु सेवा निगमको त्यो तलबले नै हो?
होइन, मैले वायु सेवा निगमको तलब त उही खानालाई ठिक हुन्थ्यो। अब थोरैदेखि खाएको हामीले तलब खाँदाखेरि 85 रुपियाँ थियो मैले जागिर खाँदा।
कति रुपियाँ थियो बुवा त्यो बेलामा?
अनि कति रुपियाँ हुँदाखेरि छोड्नुभयो तपाईँले?
अब मैले चाहिँ नि 500 हुँदा छोडेँ मैले, अब किन धेरै बढाएको थिएँ। अहिले त अब धेरै नै बढ्यो, अब पछि बढेको हो। अब मलाई त्यति थिएन, त्यो बेला पनि पुग्थ्यो, सस्तै थियो, सबै थोक सस्तो थियो। अहिले बढेको यो 36 सालदेखि अलिकति बढ्या हो, नत्र एकैचोटि यो 60 सालमा ह्वात्तै बढ्या हो, नत्र त मजाले पुग्थ्यो। छोराछोरी पढाउन ओर्न यताउति सबै पुगेको थियो।
तपाईँ 80 वर्ष पुग्नुभयो है?
अहिले 80 वर्ष पुग्यो।
तपाईँ राम्रोसँग देख्नुहुन्छ?
म आँखा चाहिँ मलाई चस्मा लाउनु पर्दैन, देखा पनि छु, कान पनि सुन्छु।
सुन्नु पनि हुन्छ होला।
अब बाबुहरूले बोले मजाले सुन्छु।
अहिलेसम्म त्यस्तो ठुलो रोग अथवा शरीरमा त्यस्तो केही भएको छ कि छैन बुवा?
एउटा रोग भयो मलाई चाहिँ नि, पहिले यो टाउकाको चाहिँ नि रोग थियो। यो टाउकाको रोग चाहिँ नि हुँदाखेरि मलाई चाहिँ नि प्यारालाइस पनि भयो, यो आधा हरै नचल्ने भयो।
हजुर।
त्यो बेला बाँचिने कसैले पनि भनेको थिएन, तर एक पार चल्दै चल्दैन थियो।
ए भनेपछि एक पाटो तपाईँको चाहिँ चलेन।
इमर्जेन्सी चाहिँ नि हाम्रो देवकोटाजी डाक्टर साहबले चाहिँ नि अपरेसन गरेको, उहाँले आफ्नै हातले गरे हुनाले मलाई चाहिँ नि एकदम उहाँको चाहिँ नि धन्यवाद लाग्छ। उहाँले चाहिँ नि यति बचाइदिनु भयो यस भगवान्को कृपाले, पशुपतिनाथको कृपाले। तर बाँचिने थिएन त्यो बेला, सबैले भन्थे बाँचिँदो रहेछ।
सामान्यतया अहिले त्यस्तो रोगहरू तपाईँसँग चाहिँ सुगर यो अरू अरू
सुगर चाहिँ अलिअलि छ, तर भए पनि यसलाई चाहिँ नि नाचेरै पचाइरहेको छु, नाचेर हाँसेर पचाइरहेको छु। ताली बजाउँछु, नाच्छु, हाँस्छु। त्यहाँ गएपछि जे रोल दिन्छन् म यो रोल त लिन्न भन्दिनँ। जे ताली बजाउने दिन्छन्, कोही मादल बजाउने दिन्छन्, कसैले नाच्ने दिन्छन्, कसैले हेरिरहने दिन्छन्। जे रोल आउँछ त्यो कथाले जे भन्छ उही गरिदिने।
अनि लास्टमा अन्तिममा चाहिँ पैसा दियो भने लिएर जाने, नभए
नभए चुप लाएर हिँड्ने।
असाध्यै रमाइलो हुनुहुन्छ। वयस उमेरमा पनि तपाईँले त साह्रै रमाइलो गर्नुभयो होला त्यसो भए।
बैंसमा पनि रमाइलो गरियो अलिअलि। त्यो बेला अलिकति बैंसमा के भयो भने अलिकति टेन्सन चाहिँ नि, ए बच्चाहरू छन्, अब बच्चाहरूलाई कसरी हुर्काउने कसरी उ गर्ने भन्ने अलिकति टेन्सन चाहिँ भयो। तर त्यति मलाई बढी टेन्सन पनि भएन अहिलेको जस्तो। अहिले पढाउने हो भने त्यो बेला पढाउनलाई 5 रुपियाँ दियो फिस पुग्थ्यो, अनि त्यति चाहिँ नि टेन्सन पनि भएन।
अझ त्यो बिहेभन्दा अगाडिको त्यो बेलामा तपाईँको लक्का जवान हुँदाखेरिको दौतरी साथी माया प्रेमको कुरा गर्ने समय।
अब त्यो बेलामा पनि अब यस्तै चाहिँ नि म धेरै जसो अब हुन त अहिले भन्यो भनेदेखि गिजाउँछन् मेरो साथीहरू। पहिलेदेखि नै मेरो केटीहरू नै साथी थिए, रमाइलो हुन्थ्यो, पहिलेदेखि नै रमाइलो गर्ने। केटाहरू साथी भने कमै थिए,
तपाईँको श्रीमती आमा हुनुहुन्छ नि, आमा पनि अहिले सँगै हुनुहुन्छ होइन तपाईँसँग?
अहिले सँगै छ।
उहाँसँग पनि लभ म्यारिज हो उहाँ तपाईँको?
मेरो लभ म्यारिजै हो, 2-3 वर्षसँगै लभ म्यारिज गरियो। पहिलेदेखि नै यो लभ म्यारिज भन्ने चाहिँ नि अब त्यो बेला छैन, प्रेम भन्ने थियो, लभ म्यारिज भन्ने थिएन। अनि प्रेम गरियो 2-3 वर्ष यस्तै चाहिँ नि। अब त्यो बेलामा गाई चराउन जाने, अब लुगा धुन जाने, अब केटी लुगा धुन जाने, अब गाई चराउन जाने बागमतीमा।
बागमतीको उसमा खोलामा।
अनिखेरि त्यहीँ चाहिँ नि यसो हाँसखेल गऱ्यो, गफ गऱ्यो, त्यस्तो धेरैजनासित भयो। अब एउटासित चाहिँ नि जिन्दगी नै बिताइयो।
मागी बिहे गर्नुभयो कि भागी बिहे गर्नुभयो तपाईँले?
अनि मागी भनेर माया पनि होइन, भागी बिहे नै भन्नु पर्यो।
भागी बिहे गर्नुभयो, मतलब मन्दिरमा गएर गर्नुभयो।
हजुर।
पछि स्वीकार गर्नुभयो, कति समय लाग्यो स्वीकार गर्नलाई?
स्वीकार गरियो, स्वीकार हामीले त गऱ्यौँ, तर भए नि उहाँको बुवाले चाहिँ नि अलिकति उ गर्नुभएको थियो, अलि दिन त्यस्तै भयो। अनि पछि आए हुन्थ्यो भने जस्तो गर्नुभयो। अनिखेरि गयो, भेटघाट गरियो, त्यति टेन्सन पनि भएन।
तपाईँलाई मसँग कुराकानी गर्दाखेरि मैले सिनेमा क्षेत्रका धेरै मान्छेहरूलाई ल्याइदिएको छु यहाँनिर भन्नु।
अब सिनेमामा चाहिँ नि लग्यो, देखाइदियो, सिकाइदियो, यताउति गर्यो। उनीहरूको चाहना छैन भनेदेखि त्यो पनि हुँदो रहेछ। अब आफूलाई चाहना छ, आफू मरिमेट्ने, उनीहरू 2-4 दिन गयो, 1 महिना 2 महिना गयो, अनि के चाहना गर्दैनन् वा त्यो आफ्नो मनको कुरा हुँदो रहेछ कि सबै कुरा। यो मनमा चाहिँ नि अब म यो गर्छु नै भन्यो भने गरिन्छ, त्यो आफ्नो आँट हुनुपर्छ सबै थोक। आँट भएन भने केही पनि हुँदैन। त्यसैले उहाँहरूको चाहिँ नि अब चाहना भएन, अर्थ अर्थमा लागे, के के लागे, यो सिकाइदियो। कोही
कोही कलाकार हुनुहुन्छ तपाईँले ल्याएको, ठुलो कलाकारहरू कोही हुनुहुन्छ तपाईँले ल्याएको मध्येमा?
ठुलो कलाकार त कोही पनि छैनन् यस्तै अहिलेसम्ममा। अब पछिदेखि लाया हो म पनि, त्यस्तो ठुलो कलाकार त सिकाइएन।
छैन। तपाईँले गर्दा
हजुर।
तपाईँको यो नाच्ने काम होइन, यो बुढो जहाँ पनि पुग्छ, यो बुढो जहाँ पनि गएर नाच्छ भनेर कोही रिसाएकाहरू छन्, किन नाचेको, बस्नु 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 भनेर त्यो?
अब कसै कसै होइन, कसै कसैले चाहिँ नि यो बुढो जहाँ पनि गएर नाच्छ, यो म बस उतापट्टि बस, यो नाच्ने उमेर छैन तिम्रो पनि भने पनि तिनीहरूले भनिरहन् भन्ने उ गरियो। अब मलाई चाहिँ नि अलिकति नाच्ने चाहिँ नि नाच्नेमा चाहिँ नि उहाँको गीतमा सबैभन्दा चाहिँ नि हाम्रो बद्री पङ्गेनीको चाहिँ नि गीतमा नाच्थ्यो धेरै। अनि उहाँले चाहिँ नि अलिकति मलाई चाहिँ नि बुवा आउनुहोस् आउनु, बुवा आउनुभयो ल नाच्नुहोस् भन्ने, अलिकति माइकमा गएर चाहिँ नि अलिकति हौसला दिने, ल बुवा आउनुभयो ल नाच्नुपर्छ, बुवाको नाच हेर्नुपर्छ भन्नुहुन्थ्यो। अब बद्री पङ्गेनीले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ है।
भनेपछि उहाँले तपाईँलाई अलिक बढी स्थान दिनुहुन्छ।
हजुर, स्थान दिनुहुन्थ्यो। अनि मलाई खुसी लाग्थ्यो कि।
तपाईँको रहर छ केही, बुवा म यस्तो यस्तो रोल पाए हुन्थ्यो, म यस्तो अभिनय गर्छु होइन, अझै मलाई मैले भनेको जस्तो पुगेको छैन, अझै धेरै रोल गर्न पाए हुन्थ्यो?
अब यो उमेरमा गएर अब चाहिँ नि धेरै गर्छु भन्न त हाम्रो उमेरले दिँदैन। अब यो उमेर पुगिसकेको छ, अब चाहिँ नि यत्तिकै कसै सबैले बोलाइदिएर अलिकति चाहना गरिदिएर फाटाफुटो गरिदिए पनि मलाई त्यसै खुसी छ। अब चाहिँ नि राम्रो रोल खोजेर उमेरले पनि दिँदैन, कथाले पनि माग्दैन। कथाले मागेको अब हजुरबा, अब कसैले अहिले पनि भन्छ म सुटिङमा गएर आएको भने तपाईँले कस्तो रोल खोले, हजुरबाको रोल खोले हो भन्छ। म जे पनि खोल्छु। अहिले फेसबुक खोल्नुहोस् त, मैले 16 वर्ष केटी बिहा गरे पनि छ भनेर भनिदिन्छु। मेरो माग्ने बुढो.com, काउकुती, खिचडी, यसमा सबै छ। अनि त्यस्तो त्यस्तो अलि उटुङ्गिया भयो भने हाँस्छ नि जनता, अनि उनीहरूले उटुङ्गिया राख्ने त हो नि बुढाबुढीलाई। अब अहिलेका मान्छे के भन्छन्, तपाईँ बुढो रोल खेल्या हो भन्छन्, हजुरबा रोल खेल्या होइन, किन खेल्ने बुढो रोल, तरुणै रोल खेल्या भनिदिन्छु कहिले कसैले। हँसाउनु त हो नि, के त र।
यो जोस जाँगर कहाँबाट आउँछ बुवा तपाईँलाई?
अब यस्तो जोस जाँगर आउँदो रहेछ रमाइलो गर्नलाई, अनि रमाइलो लाग्छ मलाई। अब सबैले बोलाउँछन् नि, अहिले पनि फोन गरिरहेका छन्।
ए
अनि म यहाँ कुराकानी गर्ने भएको हुनाले म अहिले आज चाहिँ आउनु पाउँदिनँ है भनेको।
धेरैजनाले हेरिरहनु भयो होला तपाईँलाई होइन, फर्सिङ नेटवर्कमा हेरिरहनु भएको छ उहाँहरूलाई।
हजुर।
उमेरले तपाईँ 80 वर्ष काटिसक्नुभयो भनेको एउटा हामी 80 वर्षसम्म रहन्छौँ रहँदैनौँ होइन, होइन एउटा मान्छेले त्यो जीवन पाउनु नै सबैभन्दा ठुलो कुरा। तपाईँको भोगाइले, तपाईँको जीवनको अनुभवले केही कुरा सिक्नुभयो होला। उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ यति बेला हेरिरहेको छ भने?
अब हिरोहरूलाई अब सबैको चाहिँ नि राम्रै होस्। अब आफ्नो उमेरले दिँदैन, यस्तो गरिदिनुहोस् भनेर भन्न पनि हामीले जानलाई उमेरले दिँदैन। अब सबैको उमेर छ भने जान चाहना जानुहुन्छ भनेदेखि गएर खेलिदिनुहोस्, राम्रो गर्नुहोस्। अब बालाई चाहिँ नि एउटा यसो सम्झना गरिदिनुहोस् भनेर भन्ने मैले हिजो पनि ल है हजुर अब सुटिङ सिद्धिया छैन भने एक दुई रोल थपिदिनुहोस् है भनेर आएँ। अब यो सबैलाई मैले चाहिँ नि त्यही प्रार्थना गरिरहेको छु। अब यही हो, उमेरले नै दिँदैन, राम्रो राम्रो खेल्छु भनेर पनि हुँदैन नि। उहाँहरूको चाहिँ नि एउटा धेरै लगानी गरे चिजलाई चाहिँ नि हामी बुढो मान्छे गएर फ्याट्ट चाहिँ नि अलिकति नराम्रो भयो भने यत्रो विश्वले हेर्ने कुरा चाहिँ नि अलिक बिग्रिन्छ। नबिग्रियोस्, राम्रो होस्। उहाँ हामीले खेलेर पनि अब हाम्रै टोलको मान्छेले अलिकति ओ बा पनि आउनुभयो भन्छन्, टिभी खोल्छन्, हेर्छन्। बुढो मान्छे भनेर हेला पनि नहोस्, तर राम्रो पनि होस्, सबैले हेरुन् भन्ने मलाई त्यही ऊ लाग्छ।
यो उमेरमा त चार धाम जानुपर्ने, पशुपति, मुक्तिनाथ होइन, त्यसपछि गएर
अब यो कस्तो हुँदो रहेछ भनेदेखि पहिले पहिले हो भनेदेखि मुक्तिनाथ, बद्री, केदार जाने थियो।
बद्रीनाथ।
अब अहिले चाहिँ के छ भनेदेखि कोठामा बस्यो भनेदेखि ती सबै थोक आइपुग्छ भनेदेखि किन उहाँ जानु पर्यो, यहीँबाट नमस्कार गऱ्यो, यही खेलबाट गऱ्यो, सबैले हेर्छन्, आनन्दै हुन्छ। मेरो चाहिँ चाहना त्यो त्यहीँ जानुपर्छ भने अब पशुपतिनाथलाई मेरो भित्रदेखि पशुपतिनाथको चाहिँ नि म ऊ छ भनेदेखि त्यहाँ गएर हुला गएर उसले घचार्छ उसले घचार्छ, हजुरले यत्रो पोको चाहिँ नि 1000 रुपियाँ तिरेर फुल माला चढाउन लानुहुन्छ, त्यहाँको बाहिरको मान्छेले फुत्त ढोकामा फालिदिन्छ। त्यो अलिकति मलाई खिन्न लाग्छ, किनभने हजुरले श्रद्धाले चाहिँ नि 1000 रुपियाँको चाहिँ नि यत्रो चाहिँ फुलमाला लग्यो, खोसेर ल्याएर बाहिर ढोक गर्नु, त्यहाँ कमसेकम छोइए होस् भन्ने मेरो चाहना। त्यसले गर्दाखेरि पनि म त्यहीँ जानु पर्दैन, बिहानै उठेर टिभी खोल्यो भने भगवान् सबै कोठैमा आउनुहुन्छ।
अलिकति गीत सुन्नु न बुवा, तपाईँको बयस उमेरमा कस्तो गीतहरू गाउनुहुन्थ्यो?
हाम्रो उमेरमा गाउने गीत त के छँदै छैन नि, त्यही हो। तिमीले पनि दुई चुल्ठा बाटेको, मैले पनि बङ्गाली काटेको भन्ने गीत गाइन्थ्यो।
अलिकति सुनाउनु मिल्थ्यो बुवा, कस्तो साह्रै रमाइलो पो लाग्यो।
तिमीले पनि दुई चुल्ठा बाटेको, मैले पनि बङ्गाली काटेको भन्ने अब यस्तै यस्तै गीत थियो पहिले पहिले। अब अहिले त अलिकति स्वरले पनि दिँदैन, ऊ पनि हुँदो रहेछ।
तपाईँले वडा नम्बर 6 को त्यो रिङटोन राख्नु भएको रहेछ, सुर्के थैली के अरे सुर्के थैली थैली।
हजुर, यो गीत चाहिँ मलाई खुब फुर्के थैलीको गीत मैले हेरेँ, दुईचोटि गएर हेरेँ।
हेर्नुभयो तपाईँले? तपाईँ जति वर्ष बाँच्नुहुन्छ असाध्यै हाँसी खुसीबाट बाँच्नुहोस्। हाम्रो तर्फबाट शुभकामना। 80 वर्षको हुनुहुन्छ होइन, अति पनि जोस जाँगर, यतिकै हाँसेर कुराकानी गर्नुहुन्छ होइन। तपाईँप्रति तपाईँसँग कुराकानी गर्दाखेरि म एकदमै नतमस्तक भएको छु। केही भन्न चाहनुहुन्छ बुवा? तपाईँलाई फोर्सी नेटवर्कमा हेरिरहनु भएको
अब मेरो चाहिँ नि तर्फबाट म जे भए नि 80 वर्ष पुगिसकेका हजुरबा जस्तो मान्छेले सबै बाबुहरूको सबैको चाहिँ नि राम्रो होस्, फलोस् फुलोस्, राम्रो होस्। मेरो परिवार पनि काठमाडौँमा हुने, विदेशमा हुने सबै परिवारको चाहिँ नि राम्रो देख्न पाइयोस्, त्यही आशीर्वाद दिन्छु सबैलाई। मेरो चाहिँ तिर्सना त्यही छ, सबैको राम्रै होस् भन्ने चाहिँ मेरो तिर्सना।
बुवाको आशीर्वाद हामीलाई लागिरहोस्, बुवाले पनि चिताउनु भएको कुराहरू पुरा होस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।